त्यसैले म भात खाँदैछु।
हामी सुटिङमा व्यस्त, आमा निन्द्रामा हुनुहुन्छ है गाइस, सुन्नुहोस् त घुरेको।
हेलो एभ्रिवान, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। म सहरिया बुहारी सिरियलकी रिमा अर्थात् लक्ष्मी बुढा बिहान बिहानको समयमा तपाईँहरूमाझ उपस्थित भइसकेकी छु। यति बेला बिहानको 4 बजेको छ। आज म बिहान किन उठेको हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। आज हाम्रो सहरिया बुहारी सिरियलको सुटिङ छ, त्यही भएको कारणले गर्दा म बिहानै उठिसकेको छु। उठेर मैले अलिकति पानी पिएँ। अब चाहिँ पानी पिइसकेपछि म के गर्दैछु त भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु है त। म पानी पिएर सकेँ, अब चाहिँ म भात खान चाहन्छु भन्दा पनि हिजो बेलुका होइन, अब सुटिङमा जाँदाखेरि जहिले नि सुटिङमा खाना ढिलो हुन्छ, त्यसैले भोक लाग्छ नि त। म जहिले नि बिहान भात खाने गर्छु क्या, नपत्याए हेर्नुहोस् है त। ए भात तताउँदैछु होइन, अनि अब ट्याक्कै यो भात खाने, त्यसपछि भाँडा मोल्ने होइन, अनि ट्याक्क लगाएर यहाँबाट 20 मिनट हिँड्ने, बिहान मर्निङ वाक गर्ने, त्यसपछि गाडीलाई कुर्ने, गाडी आउँछ, गाडी चढेर चाहिँ हामी सुटिङमा जाने। म तपाईँहरूलाई आज सबै मेरो भ्लगमा देखाउने छु, म यहाँबाट कहाँ जाने, कति बजे जाने भन्ने कुराहरू। तपाईँहरू अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला है। गाइज होइन, अब भात भुटेर राखिसकेपछि अब भात त खानु पर्यो, त्यसैले म भात खाँदैछु। भात खाने, त्यसपछि रेडी हुने, जाने। ओके, भात त भन्नुपर्छ। अब ट्याक ट्याक लगाएर भाँडा धुन जानुपर्छ। मैले भात खाएर रेडी भएँ होइन, यो ताला समातेर हिँड्दैछु। बाहिर हेर्नुहोस् त, उज्यालो भर्खरै हुँदैछ, अलिअलि अँध्यारो भएको छ, अलि अँध्यारै छ। अब चाहिँ म हिँड्नु पर्यो होइन। अब लाइट बन्द गरेपछि कतिको उज्यालो देखिन्छ हेर्नुहोस् है। हेर्नुहोस् त कता अँध्यारो भइरह, उज्यालो भएको छैन क्या, भर्खरै भर्खरै हेर्नुहोस् त बाहिर यत्तिको उज्यालो हुँदैछ। अब म हिँडेको। एकैछिन समय ब्रेक लगेँ, किन भन्दाखेरि म अलि टाढा छु, आमालाई चाहिँ रेडी भइराख्नु, म चाहिँ हिँडेँ भनेर कल गर्नको लागि। खासमा धेरै उज्यालो होइन है, अँध्यारै हो, माथि लाइटहरू बलिरहेछन्, त्यही भएर यहाँ उज्यालो राम्रो राम्रो देखाइरहेछ। अब ट्याक्कै म जाँदैछु 20 मिनट हिँडेर मर्निङ वाकमा। म चाहिँ ट्याक्कै गाडी हिँड्ने रोडमा पुग्छु। यो पनि गाडी हिँड्ने हो, तर यता बस हिँड्दैन, त्यही भएर मात्र हो। अनि ट्याक्कै त्यहाँ पुगेर म तपाईँहरूलाई देखाउँछु गाडी आउँछ कि आउँदैन, कुर्नुपर्छ अथवा कति मिनटमा हिँड्छ भन्ने कुरोहरू। अनि यता हाम्रो गणेश मन्दिर, ट्याक्कै यता रमाइलो बस्ती छ। म यहाँबाट हिँड्नुपर्छ, ट्याक्कै यहाँबाट ट्याक्कै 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 ओह्रालो हुँदै जाने हो होइन। मैले तल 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 कुद्नुपर्छ है, यहाँ टुपेकबाट अब यताबाट ट्याक्कै ऊ तल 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 पुग्नुपर्छ म गाडी चढ्नको लागि होइन। एकदमै रमाइलो बस्ती छ। अनि ट्याक्कै ट्याक्कै लाएर तल तल पुग्यो भने मात्र ऊ लाइटै बन्द भयो, उज्यालो भयो भन्ने थाहा भइसक्यो क्या। लाइटलाई पनि मलाई देख्ने बित्तिकै बन्द हुनुपर्छ त कालो देखाउनलाई है। अब चाहिँ म यहाँबाट गएर गाडी त छोप्नै पर्यो गाइज होइन। हेर्नुहोस् है, म कुद्छु अब ओह्रालो बाटोमा। गाइज होइन, चोकमा कुरेको 10 मिनट भइसक्यो क्या, गाडी आउँदैन, जहिले यस्तै गर्छ र त मलाई रिस उठ्छ। कुर्दा कुर्दै दिमाग खराब हुन्छ है, प्रतीक्षा गर्न सजिलो गाह्रो हुन्छ क्या, त्यही भएर। बल्ल बल्ल गाडी आयो, गाडी आयो भनेको चाबेल जाने गाडी आयो पो भन्छ भाइ, म नजाने ठाउँ गाडी आएर के काम? ऊ चाबेल जाने गाडी हो होइन, अब अर्को आउँछ होला चक्रपथ जाने गाडीको। 15 मिनट 20 मिनट कुरेपछि बल्ल गाडी आउँदैछ, तै पनि अर्को ठाउँको। गाइज होइन, चाबेलतिर गएको गाडी 10-15 मिनट भइसक्यो, चाबेलतिरको गाडी गएको, चक्रपथको गाडी अझै आएको छैन। कता पिँ पिँ हर्न बजाएर आएको जस्तो आवाज आइरहेछ, तर हो कि होइन, हेर्नुहोस् है, आएकै छैन। ओ बल्ल निस्कँदैछ, बल्ल निस्क्यो हेर्नु त। म यहाँको चाहिँ आधा घन्टा भइसक्यो, अहिले गाडी आउँदैछ।
ट्याक्कै अब यहाँबाट चाहिँ चक्रपथ हुँदै हामी चाहिँ स्वयम्भू जान्छौँ। स्वयम्भू पुग्यो भने चाहिँ स्वयम्भू झरेर चाहिँ ट्याक्सीमा जानु पर्यो। अब सरहरू अनि आमा उतै भेटिनुहुन्छ, म चाहिँ यताबाट एक्लै जाँदैछु। यहाँबाट जान पनि समय लाग्छ कि, हेर्नुहोस् न बाटो पानी रातभरि आएर हिलो भइरहेको छ। अब यस्तै हो, के गर्नु, जानुपर्छ बिहान बिहानै। गाडी कुरेको ट्याक्कै आधा घन्टापछि बल्ल आयो, तैपनि हामी यसरी मान्छे सबै कुरिरहेछन्। हामी यात्रामा छौँ गाइज है, भिडियो हेर्दै गर्नुहोस्।
गाइज होइन, हामी चाहिँ झरेर पनि यहाँ पसलमा आएर खाजा खान लागिसकेका छौँ। अङ्कल यता चिया पकाउँदै हुनुहुन्छ होइन अङ्कल? चिया पकाउँदै हुनुहुन्छ है। म चाहिँ स्वयम्भू झरेको, आमालाई 10 चोटि फोन गरेको, आमाले फोन नउठाउनु भएको होइन आमा?
होइन नि, दुईचोटि गरेँ, एकचोटि तिनचोटि गरेको, एकचोटि उठाएँ, दुईचोटि उठाउँछु भन्दा भन्दै गइगयो।
उठेन। त्यसपछि आयौँ स्वयम्भू कुरिराख्यौँ, आमा आउनुभयो। त्यसपछि ट्याक्सीमा कुदेर आयौँ होइन त आमा?
अनि सरले मलाई आमा पक्कै भर्खर हिँड्या होला भने होला हो हो, आमा भर्खर हिँड्या हो कि भने भन्नुभयो होला है सरले।
यता जाऊँ आमा, त्यता हिलो छ। अनि मलाई
मलाई
किन भन्नुभयो होइन?
भएन।
खै आमा आउनु भएन भन्नु, आमाले त मेरो फोनै उठाउनु भएन भने। त्यसपछि आमालाई फोन गर्दा म चाहिँ ठुलो भर्याङ भन्नुभयो है। आमाको ठुलो भर्याङ भनेको ढुङ्गे धारासम्म हुन्छ,
हो, धारा हो,
ढुङ्गे धारा अथवा वनस्थली होइन, त्यहाँ भयो भने बल्ल ठुलो भर्याङ भन्नुहुन्छ के।
यो कुरा सही कुरा हो यो त।
आमा चाहिँ नयाँ बस पार्क पुग्नु भएको छ भने म बालाजु कटिसकेँ है भन्नुहुन्छ आमा। मलाई थाहा छ, त्यही भएर मैले भनिसकेको थिएँ आमाले जति ठुलो भर्याङ भने पनि आमा सानो भर्याङै पुग्नु भएको छैन भनेको ट्याक्कै रहेछ अहिले अब है। अनि त्यसपछि ट्याक्सीमा आयौँ, आमाले चिया खानुभयो, म यो बोकेर आएँ होइन आमा। त्यसपछि यो दिउँसो खानुपर्छ भनेर अब हामी सुटिङ घर पुग्दैछौँ।
हो कि खानु पर्यो नि,
त्यसपछि रेडी हुने होइन त आमा।
हो नि, शीतल भइरहेछ। कस्तो गाह्रो हुन्छ भाइ उकालोमा त हिँड्नै सक्
अनि म त आमा 5-4 बजे उठेर भात खाएर आएको।
मेरो बाबु।
फाइनली गाइज होइन, म चाहिँ अब मेकअप गर्न रेडी छु। मेकअप राम्रो गर्न त आउँदैन, तैपनि जस्तो आउँछ त्यस्तै गर्नुपर्छ अरे नि त होइन। अनि अब
त्यो खाइको दाइलाई पानी थापेर राख भन्नुभयो, खाइको दाइलाई आज त मेरो
सनस्क्रिन लाउँदैछु। भर्दिनँ आज त म भर्दिनँ भन्नु न,
आज त म नसक्ने नै भएको छ, एकदम गाह्रो।
आज त म भर्नै नमिल्ने भएको छु।
आमा त्यस्तो बनाउने त्यो हगेका मुतेका लुगाले थाप्छन्।
फाइनली गाइज होइन, म सनस्क्रिन लाउँदैछु यहाँ। अब ट्वाक्क अब मेकअप गर्नु पऱ्यो। खासै मेकअप गर्न के के लाउनुपर्छ भन्ने चाहिँ थाहा छैन, तैपनि सनस्क्रिन लाउने, फाउन्डेसन लाउने त्यति हो मेरो मेकअप भनेको। मान्छेले के के लाउँछन् रे होइन।
ए
आमा लुगा लाउन रेडी भइसक्नुभयो। आमा त बिहान उठ्दा उठ्दै मेकअप गरेर हिँड्नुहुन्छ के होइन आमा?
कहाँ गरेको मेकअप?
आमा त बिहान उठ्यो, लिपस्टिक लायो, गाजल लायो, टिकुली लायो, मुखमा क्रिम लायो हिँड्नुहुन्छ। अब म त यस्तै उठ्यो, छप्लङ छप्लङ पानीले मुखमा छ्याप्यो अनि कुदिहाल्यो। अब टक्कै यत्तिको भएपछि अब मैले के लाउने त भन्दाखेरि अनि त्यसपछि तपाईँको के लाउने, फाउन्डेसन लाउने हो होला होला। त्यसपछि यही लाउँछु म त होइन। अब
एक महिना भयो पानी पनि गएन।
गएन ए, अब चाहिँ ट्याक्क लाएर अलिअलि लाउनु पऱ्यो होइन, कस्तो हुन्छ त्यसपछि टक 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 टक। गाइज अब पुरा रेडी भएपछि तपाईँहरूलाई देखाउँछु। अब यही भिडियो बनायो भने त अहिले नै भरिन्छ क्या होइन। यहीले भिडियो बनायो भने तपाईँहरू के गरे कति मेकअप गरे भन्नु होला, अहिले हेर्नुहुन्न। त्यही भएर म अब फाइनल सकिएपछि मात्रै देखाउँछु।
हो हो,
आमाले भित्र हो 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 भन्दै हुनुहुन्छ। गाइज होइन, फाइनली रेडी भइसकेँ। यता आमा पनि रेडी हुँदै हुनुहुन्छ होइन त आमा?
म नि रेडी हुँदैछु गाइस। इस ट्याक्कै रेडी भइसक्यो। अनि
मेरो आँखाबाट मिलाउनै जान्दैन।
मेरो त झन् बिगार्दै के
आमाको मसिनो छ, कस्तो राम्रो छ। मेरो हेर न कस्तो न कस्तो भयो।
त्यस्तो चाहियो आफूलाई, बिगार्दै आउँदै आएन।
सुटिङ त हाम्रो सुरु भइ नै रहेको छ, धेरैवटा सिन भइसक्यो। अहिले चाहिँ यता अब बसन्तीको सिन हुनेवाला छ, उनीहरू उता बारीमा गर्न जानुभएको छ। म चाहिँ यहाँ अलिकति चिटिक्क बनाउँदैछु होइन। आज चिटिक्क बनाएर ट्याक्क आज हामी धेरैजना छैनौँ, सुटिङ गर्ने कतिजना छौँ भन्दा जम्मा चारजना, क्यामराम्यान, लाइटम्यान, कलाकार गरेर चारजना छौँ। चारजनाको सुटिङ पनि हाम्रो बब्बाल हुन्छ होइन। यहाँ कुखुराहरू चारो खाइरहेका छन्, हेर्न सक्नुहुनेछ। यो घर सफा गर्ने पालो मेरो हो अहिलेलाई, किनभने अब काम भन्ने कुरोहरू मिलेर गर्नुपर्छ होइन। हामी जस्तो ठाउँमा जे गरिरहेका छौँ त्यही अनुसारले हामी चल्न सक्नु पर्यो। त्यसैले म आज ट्याक्क पारेर चिटिक्क बनाउँछु। अनि त्यसपछि अरू उता सुटिङमा कोही लाइट देखाउनु होला, कोही सुटिङ कलाकार, कोही क्यामराम्यान, बबाल भइरहेको छ। तपाईँहरू अन्तिमसम्म भिडियो हेर्नुहोस्। आज म धेरैवटा दृश्यहरू देखाउनेछु। त्यसपछि हामी अहिले एक दुईवटा सिन गरेर खाना खान्छौँ, त्यसपछि फेरि सुटिङ गर्छौँ। ओके गाइज, होइन, यता हाम्रो लोकल कुखुराहरू छन्। अनि हामी चाहिँ यता आज यस्तो सरसफाइ कार्यक्रम छ। आमा हाँस्दै हुनुहुन्छ कि मैले झाडु लगाएको देखेर रिमालाई झाडु लाउन आउँदैन भनेर होला। आमालाई फेरि झाडु लाउनु हुन्न कि। अन्त कुखुरा पिरो अचार भएर पनि होइन, यस्तो पिरो छ अचार, तर हाम्रो शिशिर दाइलाई फेरि तिन चारवटा खुर्सानी चाहिन्छ अरे कि, कति गाह्रो। गाइज होइन, खाना खाने समय यति पिरो अचार हुँदा हुँदै पनि शिशिर दाइले चारवटा खुर्सानी लिएर गइसके। यस्तो पनि हुन्छ होइन त आमा?
हो नि।
कति खुर्सानी खान सक्या? मलाई त यही अचार पनि पिरो भयो। आमाले फेरि खुर्सानीमा, ए, अचारमा खुर्सानी लागेको छैन भन्दै हुनुहुन्थ्यो, तर पिरो छ। सबैले, मैले त अघि नै खाइसकेँ क्या। अब यहाँ उहाँ आमा, शिशिर दाइहरू खान। मेरी आमै चाहिँ भात खाएर मुस्कुराउँदै मुस्कुराउँदै आउनुभएको छ।
झलक ढल्किँदै आउँदैछ।
हाँस जस्तै होइन आमा? हाँस जस्तै।
हाँस जस्तै।
हाँस यसै ढल्किन्छ?
खाएपछि हाँस जस्तो ढल्किँदै आउँदैछु म। अनि गाह्रो हुन्छ, नखाउन्जेल बोल्न सकेन।
खाएपछि फेरि चल्न सकिन्न।
चल्न सकेन भने।
आउनुहोस्, आउनुहोस्, आराम गर्नुहोस्।
कति गाह्रो भएको यो। अइया। खाए नि सुख छैन, नखाए नि सुख छैन भाइ।
त्यही भने।
यहीँ बस्नु।
आमा, ल गाइज होइन, सहरिया बुहारीको सुटिङमा आज म मकै देखाउँछु। योभन्दा अघिल्लोचोटि आउँदाखेरि चौर मात्रै हाल्दै थियो भने योचोटि आउँदाखेरि पोलेर खाने भइसकेको छ। अनि बारी एकदमै भनौँ न होइन, पुरै जताततै हरियाली सबै कुराहरू छ, तर मकै चाहिँ ट्याक्कै पोलेर खाने भएको छ, सुकेको पनि छैन, चौर मात्र पनि छैन, ट्याक्कै पोली खाने भएको छ। तर एउटा कुरा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ तपाईँले मकै, यहाँको मकै, हाम्रो गाउँको मकै यही हो होइन, हामी घोगा भन्छौँ वास्तवमा। तर यहाँ एकदम ठुलो छ, राम्रो छ हेर्दाखेरि। तर कोसा छ नि कोसा, यो जुनसुकै मकैमा पनि एउटाभन्दा बढी लागेकै छैन। हाम्रो त एउटा मकैमा दुईवटा अथवा तिनवटा, चारवटै पनि हुन्छ। यहाँ चाहिँ सबैमा एउटा एउटा मात्र रहेछ कि। अनि यसो हेरेँ है, मकैमा एउटा एउटा मकै देखेँ, लाग्यो कि हाम्रोतिर मकै किन धेरै हुँदो रहेछ भनेको त दुई तिनवटा लाग्छ नि त, त्यही भएर रहेछ भनेर क्या होइन। अनि त्यही भएर चाहिँ हामी यता आज सुटिङ भइरहेको छ। मकैहरू आज खाजा मकै पोलेर खाने भन्ने कुरो भएको छ, किनभने अर्ग्यानिक बारीको खानुपर्छ नि त कहिलेकाहीँ अब, त्यही भएर चाहिँ आज हामी त्यस्तो गर्नेछौँ। अरू उता सुटिङ गर्दै हुनुहुन्छ। म थोरै थोरै भ्लग बनाउँदैछु, किनकि मेरो फ्रेस टाइम, म अघिदेखि आफ्नो डाइलगहरू अनि लाइटहरू दिँदा दिँदै एकचोटि थाकेर एकछिन रेस्टमा चाहिँ भिडियो बनाइहालौँ न त, अलिकति भए पनि रमाइलो हुन्छ नि त, बेला बेलामा यो यादहरू यो पलहरू सम्झना हुन्छ भनेर चाहिँ भिडियो बनाउनु लागेको ल। सबैजनाले हेर्नुहोस्, धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। र हजुरहरूलाई हाम्रो सहरिया बुहारी चाहिँ कस्तो लागिरहेको छ, आगामी आउने दिनहरूमा कस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ, सबै कमेन्ट गर्न नबिर्सनु होला है त। गाइज, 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 सुटिङ गर्ने क्रममा पानी पर्यो गाइज, सबै भाग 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 भाग, सामान बोका बोक बोका बोक। गाइज होइन, भाग्नुपर्ने दिन आएछ। यता शिशिर दाई सामान ओढेर भाग्दै हुनुहुन्छ भने म यहाँ हँसिया नामल बोकेर भाग्दैछु। अँ, आँसी लिएँ मैले, आँसी खुर्पा अरे।
सुल्पा। आमै पानी पर्यो होइन, यस्तो पानी परेर दिउँसोको 4 बजे होइन पानी परेर डिस्टर्ब गर्यो भने त सुटिङलाई गाह्रो परिहाल्यो नि। होइन त गाइज, यो पानी पर्यो नपत्याए त हेर्नुहोस्। आमामामा क्यामेरामा पानी पर्यो मेरो, यस्तो भयो टुइटुई पारेर, टुइटुई पारेर पानी पर्यो पर्यो पर्यो।
यहाँ बस्ने हो त आफ्नै ठाउँमा आयो बरु
4 बजे छ, पानी यसरी आयो, अब के गर्नु होइन। भोटे हेर्नुहोस् त कस्तो ठुलो भइसकेछ। अनि हरियाली जङ्गल मकै सबै यताको वातावरण हेर्ने हो भने क्या दामी देखिन्छ। हाम्रो अवस्था यस्तो भयो।
खाना खाने एकदम फालिदिने हामी कहाँ
राँगाको पुच्छरको मासु खाने अरे होइन बारे। उहाँले चाहिँ ऐया तामाको कलिला। हामी बेलुकी 5 बजे सुटिङ सकेर घर हिँडेको। हाम्रो शिशिर दाई घ्वाप्प परेर हिँड्नु भएको छ। तपाईँलाई दिएको त मैले।
थाहा के थाहा मलाई
पानी परे बेला छाता ओढ्न छोडेर रुमभित्र थन्काएर राखेर पनि हुन्छ त।
छैन छैन खलिलो लिएर आइज भने मैले राखेको छैन,
आमा पनि हिँड्नुभयो होइन, अब म पनि हिँड्ने, यता सर सबैजना हिँड्यौँ। हामी लाग्यौँ घरतिर। तपाईँहरू हाम्रो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला भन्न चाहन्छु।
नपराउनु, मलाई थाहा छैन है।
अब हामी आफ्नो बाटो लाग्छौँ। तपाईँहरूले हाम्रो सहरिया बुहारी सिरियल हजुरहरूलाई के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला।
अँ भन,
यो बाटोको कुरा गर्ने हो भने त यस्तो चिप्लो छ आमै। हाम्रो आमा लडबडाइराख्नु भएको यहाँ।
म त लडबडाइसकेँ।
रक्सी खाएको मान्छे त अलि राम्रोसँग हिँड्छ होला, आमा त्योभन्दा बढी यता र उता गरिराख्नु भएको छ, किनभने बाटो साह्रै चिप्लो छ, यस्तो छ होइन। त्यही भएर यस्तो भएको छ।
कति गहिरो
यहाँ छाता ओढेर हिँड्नु परेको छ।
छाता ल्याइसकेको तिमी
अनि ट्याक्कै पारेर यो मकै बारी दर्याम दर्याम यस्तो बाटो हिँड्नुपर्छ होइन।
धेरै ठुलो पानी त आएको
जस्तो बाटो हिँडेर भए पनि हामी घर पुग्छौँ अहिले होइन आमा? ओ
पुग्यो होला नि, घर नपुग्ने कुरा हो। खोइ यसो कुरा पनि
घर नगएर कहाँ बस्ने,
घर पुग्छौँ अहिले हामी
नभए यतैतिर बसौँ आमा छोरी यहीँ बसौँ कि भोलि बिहानै आउनु छ।
बस्दैनौँ। मलाई त बिहान छैन, म त भर्खरै
ए त्यही भएर आफ्नो छैन भनेर म बस्दिउँ कि क्या भन्न मिल्दैन होइन। ठिकै जी, ठिकै जी, ठिकै जी,
म त अब बेलैमा गएर बेलैमा सुतेर अनि पुर्याउने हो।
पुग्ने हो। ए तपाईँ खाना नपकाएर खाने?
खाना
ए खाना नपकाएर, खाना पकाएर नखाने, कति आनन्द होइन आमा?
म खाना खान्न नि बेलुका, खासाखुसु खाने अनि सुत्ने।
अँ ए त्यो पनि राम्रै हो।
केही पनि भोक लागेन अहिले खासा।
अँ के खानुभएको थियो र? 1 बजे खाना खाएको भएर? ठिक छ।
अब खासाखुसु काटाकुटुक यताउति खाने अनि सुत्ने।
ओके ओके, हाम्रो हिलो बाटो सकियो। अब तपाईँहरू हाम्रो सहरिया बुहारी सिरियल 140 भाग हेरिरहनु होला।
मैले उ गर्नै पाएन बुवाले यसपालि
त्यसपछि 141 भाग पनि आउँछ, त्यो पनि हेर्नु होला।
के अरे फेसबुकमा सेयर गर्नु पर्यो, मान्छेहरूलाई नि यसो सेयर गरिदिनु पर्यो।
कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनु होला। मन परेमा like, comment, share, channel subscribe गर्न नबिर्सनु होला भन्न चाहन्छु। आमा त
कति आज शनिबार होइन?
आज शनिबार
3 दिन भयो होला, कति भयो
शुक्र 1 शनि 2, आज बेलुका 2 दिन पुग्छ होइन। हाम्रो कुराकानी यस्तै हो, जति गरे पनि सकिँदैन।
तिनवटा भयो अगाडि।
आजको भिडियोकोमा यति नै बाई भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। सबैजना बाटो लागिसक्नु भएको छ, अनि त्यसो भएर म लागेको।
सिक्यो है।
Bye bye.